विश्व शेयर बजारमा मंगलबार अधिकांश मुलुकका इन्डेक्सहरू बढेका छन्। एसियामा चीन र हङकङको बजारमा उच्च वृद्धि भएको छ। चीनको संघाई कम्पोजिट इण्डेक्स 1.61 प्रतिशतले बढेको छ भने हङकङको हङसेङमा 1.44 प्रतिशतको वृद्धि छ। त्यस्तै जापानको निक्की 225, भारतको मुम्बई सेन्सेक्समा पनि वृद्धि छ। युरोपमा पनि शेयर बजारमा वृद्धि भइरहेको छ। अमेरिकी डलरको भावमा केही कमी आएपछि युरोपका लगानीकर्ता शेयर बजारतर्फ फर्किएका छन्, जसले गर्दा युरोपका सबै मुलुकका परिसूचकहरूमा वृद्धि देखिएको छ। जर्मनीको डाक्स, फ्रान्सको क्याट 40, इङ्ल्यान्डको FTSE 100 लगायतका इन्डेक्सहरू बढेका छन्। यस्तै युरोपको युरोनेक्स्ट 100मा पनि उच्च वृद्धि भएको छ। युरोप र एसियामा अर्थतन्त्रलाई प्रभाव पार्ने ठूला आर्थिक तथा राजनीतिक गतिविधि नभएको र सूक्ष्म आर्थिक गतिविधिले बजारलाई प्रभाव पारेको देखिन्छ। सोमबार अमेरिकी डलरमा देखिएको उतार चढावका कारण पनि युरोप र एसियामा मंगलबारको बजार सुधारात्मक भएको मान्न सकिन्छ। सोमबार अमेरिकामा S&P 500मा सामान्य वृद्धि र Dow Jones Industrial Average negative भएर बन्द भएको थियो। त्यस्तै लगातार बढिरहेको डलरको भावमा करेक्सन आउँदा पनि विश्वका अधिकांश मुलुकका शेयर बजार सकारात्मक भएको विश्लेषण लगानीकर्ताहरूले गरेका छन्।